कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठूलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। मध्य पहाडी लोकमार्गका विभिन्न खण्डमा एलाइनमेन्ट विवाद कायमै। दैलेखमा पेट्रोलियमको ड्रिल फागुनमा मात्र सुरु हुने। आज दशैंको 11औं दिन विजयादशमीको टीका निरन्तर। चन्द्रमामा पहिलो पटक भेटियो पानी। चन्द्रमामा मानव बस्ती बसाउने योजना चाँडै पुरा हुन सक्ने वैज्ञानिकहरूको भनाई। र आईपीएलमा आज दिल्ली र हैदराबाद भिड्दै दिल्लीलाई शीर्ष स्थानमा उक्लने मौका।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
शर्माजी, चाउचाउ
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 4 करोड 38 लाख नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 11,65,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 3 करोड 22 लाख नाघेको छ। यता नेपालमा आज कोरोनाका कारण 14 जनाको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 876 जना पुगेको छ। त्यस्तै आज देशभर 570 जना संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 1,60,400 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 40,681 पुगेको छ। आज 3,168 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 1,18,843 पुगेको छ। आज काठमाडौँ उपत्यकामा 252 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 225 जना, भक्तपुरमा 4 र ललितपुरमा 23 जना रहेका छन्। यो सँगै उपत्यकामा कुल संक्रमितको संख्या 70,053 पुगेको छ। अब पूरा समाचार। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आईपीएलमा आज दिल्ली क्यापिटल्सले सनराइजर्स हैदराबादसँग प्रतिस्पर्धा गर्दैछ। दिल्ली र हैदराबाद बीचको खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। श्रेयस अय्यरको कप्तानीमा मैदान उत्रने दिल्ली सहज जितको खोजीमा हुनेछ भने यता डेभिड वार्नरको कप्तानीमा मैदान उत्रने हैदराबादलाई प्लेअफको सम्भावना कायम राख्न पनि जित्नै पर्ने दबाव रहेको छ। हेरौँ पूरा समाचार। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा आज दिल्ली क्यापिटल्सले सनराइजर्स हैदराबादसँग प्रतिस्पर्धा गर्दैछ। नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्लीले दुबईमा हैदराबादसँग खेल्नेछ। दिल्ली र हैदराबाद बीचको खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा दिल्ली 8औं जितको खोजीमा हुनेछ। अघिल्ला 11 खेलमा 7 जितसहित 14 अङ्क जोडेर दिल्ली दोस्रो स्थानमा रहेको छ। श्रेयस अय्यरको कप्तानीमा मैदान उत्रने दिल्ली हैदराबादलाई हराएर शीर्ष स्थानमा उक्लन चाहन्छ। दिल्लीले यस सिजन उत्कृष्ट प्रदर्शन समेत गरिरहेको छ, तर यस सिजन सन्दीपले दिल्लीबाट खेल्ने मौका पाएका छैनन्। दिल्लीले सन्दीपलाई 11 खेलमा बेन्चमा राखेको थियो। दिल्ली हैदराबादलाई हराएर प्लेअफ यात्रा सुरक्षित गर्न चाहन्छ। त्यस्तै दिल्ली अघिल्लो भेटमा बेहोरेको बदला लिन चाहन्छ। सिजनको पहिलो भेटमा दिल्लीलाई हैदराबादले 15 रनले हराएको थियो, तर डेभिड वार्नरको कप्तानीमा मैदान उत्रने हैदराबाद विरुद्ध जित निकाल्न दिल्लीलाई कठिन भने हुनेछ। हैदराबाद पनि जित निकाल्दै प्लेअफको सम्भावना कायम राख्न चाहन्छ। हैदराबाद 11 खेलमा 8 अङ्क जोडेर पुछारबाट दोस्रो स्थानमा रहेको छ। दिल्लीलाई हराउन सके हैदराबादको अङ्क तालिका समेत सुधार हुनेछ। त्यस्तै गैराती।
भएको खेलमा कोलकाता नाइट राइडर्सलाई किङ्स 11 पन्जाबले 8 विकेटले हराएको छ। शारजाह क्रिकेट स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको कोलकाताले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 150 रनको लक्ष्य प्रस्तुत गरेको थियो। कोलकाताका लागि शुभमन गिलले 57 रनको अर्धशतकीय इनिङ्स खेले। कप्तान इयान मोर्गनले 40 रन बनाउँदा लक्की फर्गुसनले अभिजित 24 रन जोड्न बाहेक अरू ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। पन्जाबका मोहम्मद सामीले 3 विकेट लिए। त्यस्तै क्रिस जोर्डन र रवि बिश्नोईले 2-2 विकेट लिँदा ग्लेन म्याक्सवेल र मोर्गन अश्विनले 1-1 विकेट लिए। यता 150 रनको लक्ष्य पछ्याएको पन्जाबले 18 ओभर 5 बलमा 2 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। पन्जाबका मनदीप सिंहले अभिजित रहँदै 66 रनको अर्धशतकीय इनिङ्स खेले। त्यस्तै क्रिस गेलले 51 रनको अर्धशतकीय इनिङ्स खेल्दा कप्तान केएल राहुलले 28 रनमा आउट भए। कोलकाताका लक्की फर्गुसन र वरुण चक्रवर्तीले 1-1 विकेट लिए। जितसँगै पन्जाब अङ्क तालिकाको शीर्ष 4मा उक्लिएको छ। यता हार बेहोरेको कोलकाता 5औं स्थानमा छ। सन् 2024 सम्म चन्द्रमाको सतहमा मानिसलाई पुर्याई आगामी एक दशकभित्र स्थायी मानव उपस्थिति सुनिश्चित गर्ने नासाको लक्ष्य चाँडै पूरा हुने संकेत देखिएको छ। किनकि हालसालै सार्वजनिक भएको जानकारी अनुसार नासाले गरेको एक अध्ययनमा चन्द्रमाको सतहमा पानी भएको प्रमाण भेटिएको छ। हेरौँ पूरा समाचार। अमेरिकी अन्तरिक्ष अनुसन्धान एजेन्सी नासाले गरेको एक अध्ययनमा चन्द्रमाको सतहमा पानी भएको प्रमाण भेटिएको छ। नासाको stratospheric observatory for infrared astronomy सोफियाले यसको पुष्टि गरेको हो। नासाका अनुसार पहिलो पटक चन्द्रमाको सतहमा सूर्यको प्रकाश पर्ने क्षेत्रमा पानीको खोज गरिएको हो। सोफियाले चन्द्रमाको दक्षिणी गोलार्धमा रहेको पृथ्वीबाट देखिने सबैभन्दा ठूला खाल्डा मध्येको एक क्लेभिसिस क्रेटरमा पानीका अणुहरू पत्ता लगाएको हो। चन्द्रमाको सतहको अहिलेसम्म भएका अवलोकनका क्रममा हाइड्रोजनका केही रूप पत्ता लगाइएको थियो, तर यो पानी र उसका करिबी रासायनिक चिज हाइड्रोक्लेसिलको बीचमा अन्तर गर्न असमर्थ थियो। यो स्थानबाट प्राप्त जानकारीका अनुसार 100 देखि 412 भाग प्रति सिमेलियनको आर्द्रतामा पानी भएको थाहा हुन्छ र यो लगभग 12 औंस पानीको बोतल बराबर छ, जो चन्द्रमाको सतहमा फैलिएको माटोको घनमिटरमा फसेको छ। यो खोजलाई नेचर एस्ट्रोनोमी जर्नलको नयाँ संस्करणमा प्रकाशित गरिएको छ। वासिङटन स्थित नासाको मुख्यालयमा साइन्स मिसन निर्देशनालयमा एस्ट्रोफिजिक्स विभागका निर्देशक पल हर्टजले भने, हामीले H2O को संकेत पाएका थियौं, जसलाई हामी पानीको रूपमा चिन्छौं र त्यो चन्द्रमाको सूर्यतर्फ फर्किएको भागमा हुन सक्छ। अब हामीलाई थाहा छ कि त्यो त्यहाँ छ। यो खोजले चन्द्रमाको सतहबारे हाम्रो बुझाइलाई चुनौती दिन्छ र गहन अन्तरिक्ष अन्वेषणका लागि प्रासंगिक संसाधनको बारेमा जटिल प्रश्न उठाउँछ। तुलनात्मक रूपमा सोफियाले चन्द्रमाको सतहमा जति मात्रामा पानीको खोज गरेको छ, त्यसको मात्रा अफ्रिकाको सहारा मरुभूमिमा भएको पानीको तुलनामा 100 गुणा कम छ। पानीको यो सानो मात्राका बावजुद यो खोजले चन्द्रमाको सतहमा पानी कसरी बन्छ भन्ने नयाँ प्रश्न उठाउँछ। यो भन्दा पनि ठूलो प्रश्न यो हो कि चन्द्रमाको कठोर र वायुमण्डलविहीन वातावरणमा पानी कसरी रहिरहन्छ। यद्यपि अहिलेसम्म यो तय गरिन बाँकी छ कि एक संसाधनको रूपमा पानीको कति प्रयोग गर्न सकिन्छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले चन्द्रमामा मानव बस्ती बसाउने महत्वाकांक्षी योजना बनाएको छ। नासाले यसअघि नै आर्टेमिस कार्यक्रम अन्तर्गत 2024 सम्म चन्द्रमाको सतहमा मानव मिसन पठाउने तयारीमा जुटिरहेको छ। नासा आफ्नो आर्टेमिस कार्यक्रमको माध्यमबाट 2024 सम्म चन्द्रमाको सतहमा मानिसलाई पुर्याउन चाहन्छ। चन्द्रमामा पानीको उपस्थितिको बारेमा जान्नका लागि नासा उत्सुक छ र यसको लागि उसले 2024 सम्म चन्द्रमाको सतहमा पहिले महिला र त्यसपछि एक पुरुषलाई पठाउने तयारी गरिरहेको छ। नासाले आगामी एक दशकमा चन्द्रमामा स्थायी मानव उपस्थिति सुनिश्चित गर्न चाहन्छ। सोफियाको परिणाममा चन्द्रमामा पानीको उपस्थितिको जाँच गर्न यसअघि भएका सबै शोधहरूको योगदान छ। 1969मा अपोलो अन्तरिक्ष यात्री पहिलो पटक चन्द्रमामा गएर फर्केपछि यसलाई पूर्ण रूपमा सुक्खा मानिँदै आइएको थियो। तर पछिल्लो 20 वर्ष यता नासाको lunar crater observation and sensing स्याटेलाइटले चन्द्रमाका ध्रुवको चारैतिर स्थायी रूपले छाया रूपमा हिउँ भएको पुष्टि गरेको थियो। दुर्गा पक्षको मुख्य दिन विजयादशमीमा टीका लगाउन जान नभ्याएकाहरूले आज पनि आफन्त र मान्यजनहरूको हातबाट लगाइने टीकालाई निरन्तरता दिइरहेका छन्। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयादशमीको टीका लगाउने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म निरन्तर रहनेछ। हेरौँ पूरा समाचार।
दुर्गा पक्षको मुख्य दिन सोमबार हिजो विजयादशमीको टीका मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साइतको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाएर मनाइएको छ। सोमबार टीका लगाउन जान नभ्याएकाहरूले आज पनि आफन्त र मान्यजनहरूको हातबाट लगाइने टीकालाई निरन्तरता दिइरहेका छन्। घटस्थापनाका दिन स्थापना गरिएको घडाबाट अभिषेक गरी विजयादशमीको टीका लगाइन्छ। यो क्रम कोजागत पूर्णिमाका दिनसम्म निरन्तर रहनेछ। यद्यपि केही समुदाय र ठाउँ विशेषमा भने दशैंको टीका एक दिन मात्र लगाउने परम्परा छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले नवरात्रमा देवी विसर्जनको साइत सोमबार बिहान 10:11 का लागि निर्धारण गरेको थियो। टीका प्रसाद ग्रहण गर्न साइत खोज्नेका लागि भने बिहान 10:19 उत्तम रहेको बताइएको थियो। विजयादशमी आफैमा शुभ दिन भएकाले टीका लगाउन सर्वसाधारणले साइत खोज्नु नपर्ने भए पनि विजयादशमीको साइत निर्धारण गर्ने गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। विजयादशमीको दिनदेखि कोजागत पूर्णिमासम्म लगाइने दशैंको टीका यस वर्ष चन्द्रमा कुम्भ राशिमा रहेकाले टीका लगाई माग्ने मानिस पश्चिमतर्फ फर्कनु पर्दछ। टीका लगाइदिनेले भने पूर्व फर्केर बस्नुपर्ने शास्त्रीय मान्यता छ। चन्द्रमालाई दाहिने र सम्मुख पार्दा शुभ हुने भएकाले यसो गर्नुपर्ने अध्यक्ष गौतमले बताए। दशैंको पूर्णिमासम्म मान्यजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकको रूपमा मानी लगाइने गरिन्छ। जमराले विभिन्न रोग व्याधिमा औषधिको रूपमा काम गर्ने तथ्य वैज्ञानिक रूपमा समेत पुष्टि भइसकेको छ। कोरोना भाइरसको संक्रमण फैलिरहेकाले जमराको रस सेवन गर्नाले रोग व्याधि निको हुने आयुर्वेदका चिकित्सकहरूको भनाइ छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयादशमी नेपालीहरूको सबैभन्दा महत्त्वपूर्ण चाड हो। सत्ययुगमा देवीले महिषासुर र त्रेतायुगमा रामले असत्यको प्रतीक रावणमाथि आजकै दिन विजय प्राप्त गरेकाले त्यही समयदेखि विजयादशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ। गुरु, पुरोहित, हजुरबुवा, हजुरआमा, बा, आमा, मान्यजन तथा ठुलाबडाका हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी यश, ऐश्वर्य वृद्धिको कामना गर्ने र दीर्घायु प्राप्त होस् भनी आशीर्वाद दिइन्छ। विगतमा दशैंको कोजागत पूर्णिमाका दिनसम्म मान्यजनबाट दुर्गाको प्रसाद स्वरूप टीका, जमरा र आशीर्वाद थाप्न हिँड्ने मानिसहरूको बाटामा भिड लाग्ने गरे पनि यस वर्ष कोरोना भाइरसको संक्रमणका कारण त्यति भिड भने लागेन। मान्यजनसँग आशीर्वाद लिन जाँदा तिनैलाई जोखिममा नपार्ने गरी सचेतना अपनाउन सरकारले आह्वान गरिसकेकाले पनि भिड कम भएको हो।
तिहारपछि सुरु गर्ने योजना रहेको दैलेखको पेट्रोलियम पदार्थ अन्वेषणको ड्रिल गर्ने काम कोरोना भाइरसका कारण फागुनदेखि मात्र सुरु हुने भएको छ। दैलेखमा कच्चा तेल र ग्यास छ भन्ने कुरा देखिएपछि हाल कुन स्थानबाट ड्रिल गर्ने भन्ने अध्ययनको प्रतिवेदन तयार भइसकेको बताइएको छ। हेरौँ पुरा समाचार। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको ड्रिल गर्ने काम फागुनदेखि सुरु गर्ने तयारी भएको छ। कोरोना भाइरसका कारण बन्दाबन्दी नभएको भए तिहारपछि ड्रिल गर्ने योजना खानी तथा भूगर्भ विभागको थियो, तर बन्दाबन्दीका कारण ड्रिल औजारहरू ल्याउन सकिएको छैन। वर्षाका कारण फिल्डमा गएर काम पनि भएको छैन। अहिले सबै काम ठप्प रहेको विभागका उपनिर्देशक सुधीर रजौरले जानकारी दिए। उनले भने, बन्दाबन्दी नभएको भए अहिलेसम्म ड्रिल गर्ने औजार चीनबाट आइसक्थ्यो। हवाई सेवा पनि बन्द भएकाले ड्रिल औजार ल्याइएको छैन। अब सन् 2021 को सुरुबाट ड्रिल गर्ने योजना रहेको छ। ड्रिल औजार चीनको कम्पनीले आफै ल्याउनेछ, तर कोरोनाको प्रभाव त्यति बेलासम्म कस्तो हुन्छ यसै भन्न सकिने अवस्था नरहेको उपनिर्देशक रजौरेको भनाइ छ। कुन स्थानबाट ड्रिल गर्ने भन्ने पहिचान गर्न गरिएको अध्ययनको प्रतिवेदन निर्माण तयार रहेको रजौले जानकारी दिए। चीनको अध्ययन समूहले प्रतिवेदन अध्ययन गरेको थियो। छिट्टै उनीहरूले निष्कर्ष दिने विभागले जनाएको छ। विभागका अनुसार विगतका अध्ययनले दैलेखमा कच्चा तेल र ग्यास छ भन्ने कुरा देखाएको छ। रजौरे भन्छन्, दैलेखमा पेट्रोलियम पदार्थ त पक्कै छ, तर कति र कस्तो छ भनेर पत्ता लगाउने काम ड्रिलबाट हुन्छ। उनका अनुसार कच्चा पेट्रोलियम पदार्थ जम्मा भएर रहने खालको भौगर्भिक संरचना दैलेखमा छ। विभागले गत वर्ष सेस्मिक रिफ्लेक्सन सर्वे र म्याग्नेटोटेलुरिक सर्वे गरेको थियो। सोही सर्वेका आधारमा ड्रिलको काम गर्न लागि हो। ड्रिल 4.5 किलोमिटर गहिराईमा गरिनेछ। ड्रिल एक स्थानबाट मात्र नभई विभिन्न स्थानबाट गरिने योजना रहेको छ, जसका लागि सम्भावित स्थानहरूको पहिचान हुँदैछ। दैलेख सदरमुकामदेखि 5 किलोमिटर पश्चिममा 20 किलोमिटर क्षेत्रको 3 स्थानबाट अन्वेषणको काम हुँदै आएको छ। चिनिया सहयोग अन्तर्गत गर्नुपर्ने काम सम्पन्न भएका छन्। उपनिर्देशक रजौरेका अनुसार ड्रिल गर्नु अघि जियोलोजिकल म्यापको अपडेट र सेक्सन मेजरमेन्ट अन्तर्गत खोलामा गएर चट्टान कति गहिराईमा छ पत्ता लगाउने काम हुनेछ। सरकारले आर्थिक वर्ष 2077-78 को वार्षिक बजेटमा दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण कार्यलाई तीव्रता दिने व्यवस्था गरेको छ। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। राष्ट्रिय गौरवको बुढी गण्डकी जलाशययुक्त आयोजना र मध्य पहाडी लोकमार्ग खप्टने भएकाले कसरी अगाडि बढ्ने भनी छलफल भइरहेको छ। तर कतै मन्त्रालयका योजना त कतै पहिले एकातिर डिजाइन भए पनि स्थानीयवासीले अर्कातिर लैजान माग गरेपछि मध्य पहाडी पुष्पलाल लोकमार्गका विभिन्न खण्डमा रहेका एलाइनमेन्टको विवाद कायमै रहेको छ। हेरौँ पुरा समाचार। मध्य पहाडी पुष्पलाल लोकमार्गका विभिन्न खण्डमा रहेका एलाइनमेन्टको समस्या हटेको छैन। कतै अरू मन्त्रालयका योजना त कतै पहिले एकातिरबाट डिजाइन भए पनि स्थानीयवासीले अर्कातिर सडक लैजान माग गरेपछि एलाइनमेन्टको समस्या हट्न नसकेको हो। राष्ट्रिय गौरवको बुढी गण्डकी जलाशययुक्त आयोजना र मध्य पहाडी लोकमार्ग खप्टने भएकाले कसरी अगाडि बढ्ने भनी छलफल भइरहेको छ। आयोजना निर्माण भएपछि धादिङ र गोरखामा गरी झण्डै 70 किलोमिटर सडक डुबानमा पर्ने मध्य पहाडी लोकमार्ग आयोजना निर्देशनालयका प्रमुख दीपक केसीले बताए। यसबाहेक लमजुङ लगायतका जिल्लामा पनि सडकको एलाइनमेन्ट परिवर्तन गर्नुपर्ने माग भएको छ। कतिपय स्थानमा आफ्नो घरबाट जानुपर्ने माग भएको त कतै सडकको अधिकार क्षेत्रका कारण पछि घर भत्कने भन्दै अर्कातिरबाट लैजान माग भइरहेको छ। आयोजना निर्माण सम्पन्न गर्न तोकिएको अवधिको झण्डै 3 वर्ष बाँकी हुँदा अझै कतिपय स्थानमा एलाइनमेन्ट परिवर्तनको माग भएको छ। त्यस्ता समस्या भएका स्थानमा बाहेक अन्यत्र तोकिएको अवधिमा आयोजना सम्पन्न हुने प्रमुख केसीले बताए। कतिपय स्थानमा मध्य पहाडी लोकमार्गकै स्तरमा नसकिए पनि सडक निर्माण गरिसकिने उनको जिकिर छ। राष्ट्रिय यातायात नीति 2058मा पूर्व पश्चिम राजमार्गको विकल्पका रूपमा नेपालको मध्य पहाड हुँदै पूर्वदेखि पश्चिमसम्म सडक निर्माण गर्ने उल्लेख गरिएको थियो। सोही बमोजिम सरकारले मध्य पहाडी राजमार्ग नामाकरण गरी आर्थिक वर्ष 2064-65बाट आयोजना सुरु गरेको हो। मध्य पहाडका 26 जिल्लाका 215 बस्ती जोड्दै निर्माण हुने यस सडकबाट मध्य पहाडमा बसोबास गर्ने करिब 1 करोड जनता लाभान्वित हुने आयोजनाको अनुमान छ। आयोजनाको सुरु बिन्दु पाँचथर जिल्लाको चियो भन्ज्याङ हो भने अन्तिम बिन्दु बैतडीको झुलाघाट रहेको छ। सरकारले आर्थिक वर्ष 2069-70मा राष्ट्रिय गौरवको आयोजना घोषणा गरी प्राथमिकताका साथ अगाडि बढाएको छ। यस राजमार्गको कुल लम्बाइ मध्ये करिब 1000 किलोमिटर आयोजना स्थापना हुनु अघि नै निर्माण भएर सञ्चालनमा रहेको पुरानो सडक रहेको छ। झण्डै 879 किलोमिटर नयाँ सडक निर्माण गर्ने कार्यका साथै आयोजना स्थापना हुनु अघि निर्माण भएर सञ्चालनमा रहेका सडकलाई मध्य पहाडी राजमार्गको स्तरमा स्तरोन्नतिको काम भइरहेको छ। आजको लागि केन्द्रबिन्दु न्युज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।